नेता माधव कुमार नेपाल आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
सङ्घर्षको मैदानमा उपस्थित जनसमुदायहरू, आज यहाँहरूको सम्मेलनमा आइपुगेको छु। पत्रकार बहिनीले बोलाउनु भयो, के के प्रश्न छ छिटो गर्नुहोस्, मलाई उद्घाटनमा जानु छ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेताजी, के को उद्घाटन भन्नुभयो हजुरले?
शौचालयको।
छी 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 छी, यस्तो देशको प्रधानमन्त्री भइसकेको मान्छे शौचालयको उद्घाटनमा जान लाज लाग्दैन?
उद्घाटन गर्ने मेरो काम हो। अब शौचालय होस् कि कुलो होस् कि बाँध होस्, त्यसमाथि पनि आज पेट अलिक कटक्क भएको छ। शौचालयको उद्घाटन गरेर 10-15 मिनट आराम गर्ने विचार गरेको छु। यस्ता उद्घाटन त कति गरे कति। अस्ति एकजना नवविवाहित जोडीको मैले उहाँहरूको सुहागरातको पनि उद्घाटन गरेँ।
छ्या, कस्तो घटिया कुरा गर्नुभएको नेताजी तपाईँले।
तपाईँको सोच गलत छ, कुरो घटिया होइन। मैले रिबन काटेर उनीहरूलाई कोठामा पठाइदिएँ, म आफ्नो घर गएँ। तपाईँको बिहे भयो भने मलाई भन्नुहोला, म तपाईँको पनि उद्घाटन गरिदिन्छु।
छी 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 छी, कस्तो कुरा गर्नुभएको तपाईँले फेरि?
फेरि तपाईँको सोच गलत भयो, म रिबन काटेर ढोका खोलिदिन्छु, बाँकी तपाईँको श्रीमानले खोल्नुहोला। यो प्रश्न यस्तै हो, यो पत्रकारहरूसँग कुरा गरेर सकिँदैन। अस्ति बाटो हिँड्दै थिएँ, एकजना पत्रकार भाइ आएर सोध्नुभयो, पश्चिमाञ्चलमा हरेक वर्ष झाडा पखालाले हजारौँ मान्छे मर्छन्, यो झाडा पखाला कहाँबाट आयो रे? मैले पठाएको हो। तैपनि मैले बडो सोचे सम्झे, रिसर्च गरेँ र के निष्कर्षमा पुगेँ भने झाडा तलबाट आयो, बान्ता माथिबाट आयो। जुन चिज जहाँबाट आउनुपर्ने थियो त्यहीँबाट आयो। ल, बाँकी के छ प्रश्न सोध्नुहोस्।
जनताहरू सोधिरहेछन् नेताजी, होइन, संविधान नै बनिसक्यो होइन, अब नयाँ नेपाल चाहिँ कहिले बन्छ?
नयाँ नेपाल बन्दैन, असम्भव।
बन्दैन किन?
एक त मेरो उमेर भइसकेको छ, यसमाथि पनि मैले बन्ध्याकरण गरिसकेको छु। अब कदम कदाचित नयाँ नेपाल बन्यो भने यो माधव नेपालले होइन, जिरे खुर्सानीको जितु नेपालले बनाउनु होला, उहाँको उमेर पनि छ।
नेताजी, अर्को प्रश्न तपाईँलाई, तपाईँ पनि संविधान संशोधन गर्छु भन्दै हुनुहुन्छ अरे, कतै तपाईँ मधेसी पार्टीसँग त लाग्नु भएको छैन?
असम्भव। यो माधव नेपाल नेकपा एमाले छोडेर कहीँ जानेवाला छैन। त्यसमाथि पनि मधेसी पार्टीहरूसँग मिल्ने कुनै सम्भावनै छैन। हो, एक बुँदामा चाहिँ मेरो पनि संशोधन गर्नुपर्छ, संशोधन मात्रै होइन पुनर्लेखन गर्नुपर्छ भन्ने मेरो विचार छ, धारणा छ।
कुन बुँदा हो संशोधन गर्न चाहेको?
हारेको मान्छेलाई फेरि पनि चाहिँ मनोनयन गर्न पाइन्छ भन्ने बुँदामा चाहिँ मेरो संशोधन हुनुपर्छ। अहिलेको संविधानमा हारेको मान्छेलाई मनोनयन गर्न पाइँदैन भनेको छ, तर हारेको मान्छेलाई मनोनयन गर्न पाउनै पर्छ।
हारेको मान्छेलाई किन मनोनीत गर्नु पर्यो नि नेताजी?
हार मलाई थाहा छ, किनभनेदेखि म दुई दुई ठाउँमा हार्दा प्रधानमन्त्री भएँ। अहिले दुई ठाउँमा हार्दा प्रधानमन्त्रीको के कुरो पार्टी सभापति पनि हुन सकिनँ। त्यसैले हारेको जुन हार्ने मान्छेलाई नल्याउने भन्ने छ, त्यसलाई पुनर्लेखन गरेर हारेको मान्छेलाई मनोनयन गर्न पाउनुपर्छ भन्ने चाहिँ पुनर्लेखन हुनुपर्छ भन्ने मेरो धारणा छ।
साँच्ची नेताजी, अस्ति भर्खर तपाईँलाई तपाईँको गृह नगर रौतहटमा जुत्ताले हानेर नि, के यो कुरा साँचो हो?
आहा, साँचो हो, बडो खुसी लाग्यो।
जुत्ता खानु नै राम्रो र खुसीको कुरा हो र नेताजी?
एकदम खुसीको कुरा हो। हामी नेताहरूलाई जुत्ता खानु भनेको उपहार हो, उपहार, आशीर्वाद हो। प्रचण्डजीले केही वर्ष पहिले भेटघाटे मण्डलमा थप्पड र जुत्ता खानुभएको थियो, प्रधानमन्त्री हुनुभयो। झलनाथजीले सुनसरीमा झाप्रो जुत्ता खानुभएको थियो, प्रधानमन्त्री हुनुभयो। अहिले मैले खाएँ, यो शुभ सङ्केत छ, शुभ सङ्केत छ। तपाईँहरूलाई पनि जुत्ता हान्ने भयो, हाम्रो स्वागत।
पक्कै पनि नेताजी।
हजुर, बडो गजबको मान्छे हुनुहुन्छ। अब चाँडै नै चुनाव आउँदैछ अरे, प्रचार प्रसार गर्नु पर्दैन नेताजी?
अरू नेता जस्तो म होइन, म प्रचार प्रसार गर्नेवाला छैन। आदरणीय जनसमुदायहरू मलाई अत्याधिक बहुमतले हराउनु होला।
हराउने होइन नेताजी, जिताउने भन्नुहोस् न।
जितेर फाइदा छैन, मलाई हराउनु हो र प्रधानमन्त्री बनाउनु पर्छ तपाईँहरूले।
नेताजी, तपाईँको त महिला फ्यानहरू धेरै छन् रे, के यो कुरा साँचो हो? हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
एकदम साँचो हो, तर वास्तवमा वर्तमान परिप्रेक्ष्यमा कुरा के भयो भनेदेखि महिलाहरूलाई अलिक भ्रम भएछ। मैले जहिले पनि भाषण गर्दा आदरणीय जनसमुदायभन्दा हात यस्तो गर्थेँ मुद्रा, मैयाहरूलाई नानीहरूलाई स्वाद भने जस्तो लागेछ। त्यही भएर उहाँहरू मेरो फ्यान हुनुभएको हो। मलाई अलि हतार छ, उहाँ साथी पनि जानु छ, स्वस्थानी माताको चाहिँ उद्घाटन गर्नु छ।
साली नदीको उद्घाटन रे?
जानु छ।
साली नदीको उद्घाटन त एक महिना पहिले नै भएको होइन र नेताजी?
भयो होला, अब समापनको उद्घाटन गर्ने हो। मलाई बडो उद्घाटन गर्ने बानी छ, यो बानीले कहिलेकाहीँ बडो अप्ठ्यारो पार्छ। राति सुतेको बेलामा एक दिन उद्घाटन गरे भन्दा श्रीमतीको चाहिँ तिलहरी काटिदिएछु, बडो लफडा भएछ रात। त्यसैले उद्घाटन भन्ने काम म कहिले पनि छोड्दिनँ, म जान्छु। आदरणीय